कार्यकारी प्रमुखज्यू, सबै उपस्थित कर्मचारीहरू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, व्यावसायिक क्षेत्र, सामाजिक क्षेत्र, शैक्षिक क्षेत्र, मिडिया क्षेत्रका प्रतिनिधित्व गर्नुहुने सबै गणमान्य व्यक्तित्वहरू, मेरो साथमा आउनुहुने सन्त महात्मा तथा जगद्गुरु रामानुजाचार्य सेवा पीठका अध्यक्ष, उपाध्यक्ष आदि सबै मेरा आत्मीयजनहरू, मलाई यो क्षेत्रमा आवागमन गर्न थालेको 18 वर्ष भएछ। यो 18 वर्षमा पहिलो पटक आज यस बेलका नगरपालिका, जो पहिले रामपुर ग्राम पञ्चायत थियो गाविस, मा सौभाग्य प्राप्त भयो। मैले पारीबाट जहिले पनि यता हेर्दाखेरि बडो सम्मानित भावले हेरिरहन्थेँ र यस क्षेत्रको प्रति अनेक सम्भाव्य वस्तुगत अध्ययनहरू पनि गरिरहन्थेँ। आउन घुम्न चाहिँ यो क्षेत्र सबै घुमेको छु मैले। यो क्षेत्रमा सबभन्दा पहिले म 31 सालमा बुवाको हात समात्दै पैदल हिँड्दै यहीँबाट डुङ्गा तरेर अनि इटहरी पुगेको थिएँ। तर कार्यक्रम समाजमा बसेर यसरी प्रस्तुति भने आज यो मेरो पहिलो हो। बाँकी यो क्षेत्र थुप्रै क्षेत्र घुमेको छु र यहाँको बारेमा मैले कहीँ गएर पनि चर्चा गरिरहन्छु। शास्त्रहरूबाट अनेक यस क्षेत्रका प्रमाणहरू पनि फेला परेको छ, त्यसलाई पनि प्रस्तुत गरिरहन्छु। तर आज सौभाग्य हनुमानजीको कृपाले, मेयर साहबज्यूको विशेष आत्मीयताले त्यो पनि नगर कार्यालयभित्रै यो सुअवसर प्राप्त गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ। अघि हाम्रो वरिष्ठ वक्ता गोविन्द बाबुजीले साँच्चै नै भन्नुभयो, यी भित्तामा टाँगेका चिजहरू मनन गरे धेरै महत्त्वपूर्ण छ, प्रेरणादायी छ। मेयर साहबले उद्धृत गर्नुभयो हाम्रो नगरपालिकाको सन्दर्भमा। पहिलो कुरा, बराह क्षेत्र भन्ने सन्दर्भलाई हामीले मनन गर्नुपर्छ। यो कोशीको वारीपारी सबै क्षेत्र बराह क्षेत्र हो, कोशी पारी मात्रै बराह क्षेत्र होइन। बराह क्षेत्र भगवान बराहलाई केन्द्रबिन्दुमा राखेर त्यसको चारैतिर 12 योजन अथवा 36 कोष, यो शास्त्रीय पुरानो मापदण्ड 48 कोष, 12 योजनको क्षेत्र मतलब 48 कोष भयो। अब किलोमिटरमा जाँदा कति भयो?
तिन तिन हुन्छ, 3 5 36।
100 किलोमिटर।
60 65 किलोमिटर, 1.3 हुन्छ होइन र?
अँ।
62.4।
तो अराउन्ड 60 किलोमिटर
62, 60 62।
को क्षेत्रफल भगवान बराह कोका कौशिकीको सङ्गमलाई मध्यमा राखेर यदि गोलो रेखा खिच्ने हो भने त्यो परिधिभित्र पर्ने क्षेत्र बराह क्षेत्र कहलिन्छ। त्यो विराटनगरसम्म उता जान्छ भने यता गाईघाटसम्मै पुग्छ।
त्यो वारीपारी दुईटै क्षेत्र बराह क्षेत्र हो। मेयर साहबले अघि उठाएको प्रसङ्गमा यो रामपुर वास्तवमा श्री रामजी रात्रि निवास गरेको ठाउँ हो। अझ हामीले यसलाई धार्मिक पर्यटकीय क्षेत्र बनाउनको लागि हाम्रो नगरको नाम पनि भगवानसँगै जोडिनुपर्छ। भविष्यमा सम्भावना भयो, यहाँहरू सबको एकमत भयो भने यसलाई रामपुर नगरपालिका यस नामले पुकार्यौँ भने यो ज्यादा सान्दर्भिक हुन्छ। यो विचार मात्रै दिएको मैले, फेरि अन्यथा नलिनु होला। यहाँ धेरै सम्पदाहरू छन्। कोशी पारीपट्टि भगवान बराहको मन्दिर, सूर्यकुण्ड, विष्णु पादुका, पिण्डेश्वर दन्तकाली, रामधुनी प्राचीन स्थल छन् भने यसतर्फ मैना मैनी र रामपुर हनुमान के गुफा,
माथि चाहिँ माङकाली र माथि सीतारानी।
माङकाली, सीतारानी, राजा रानी कि सीतारानी?
सीतारानी मैना मैनी यता बेलुका राजारानी भन्छ।
सीतारानी। यो यता बेलका राजा रानी। यो अत्यन्त महत्त्वपूर्ण क्षेत्र छ। माता सीता बाल्यकालमा यही क्षेत्रमा आएर खेल्नुहुन्थ्यो। जो आज मैना मैनी छ त्यहाँ माता सीताको बाल्यकालमा क्रीडा गर्ने खेल्ने ठाउँ हो। त्यहाँबाट उहाँ कोशीका सङ्गमहरू निहार्नुहुन्थ्यो, हिमालयको दर्शन गर्नुहुन्थ्यो। मैना मैनी भनेको सीता र सीताकी माता यी हुन् मैना मैनी। केही गाउँले दन्तकथा अलिकति भिन्न भए तापनि विशेष चाहिँ माता सीता र उनको मातासँग जोडिएको मैना मैनी कहलिन्छ। त्यो रामजीले यहाँ रात्रिवास बसेको गौतम ऋषि गाईघाट जो हो गौतम ऋषिको आश्रम क्षेत्र हो, जहाँ ऋषि गौतमकी पत्नी अहिल्याको उद्धार श्री रामजीले गर्नुभयो, त्यो भूमि गाईघाट हो। यसरी भगवानसँग, भगवानको लीलाहरूसँग, जगतजननी माता सीताको क्रीडा लीलासँग जोडिएको यो भूमि हो। यसको थुप्रै ऐतिहासिकता छ। बेलका राजाको जो दरबार क्षेत्र छ त्यसलाई पुरातात्विक उत्खनन गर्ने हो भने धेरै रहस्य उद्घाटित हुन सक्छ। पारीपट्टि भत्ताभुङ्गे राजा, यतापट्टि बेलका राजा, यिनको बडा गजबको कथा छ। त्यो चतराको मास्तिर भित्ता छ नि, त्यहाँ भत्ताभुङ्गे राजाको दरबार छ। धरानपट्टि विजयपुर राजाको छ। त यी पूर्व अनेक कथाहरूले इतिहासले भरिएको क्षेत्र कोशी सभ्यता, मानव सभ्यता, मानवताको उद्गम विकास, विश्वबारा संस्कृतिको उद्गम यही क्षेत्रमा भयो। हामी संसारभरिका मान्छेका पुर्खा हौँ। के मान्नु पर्यो हामीले आफूलाई? 8 अरब मनुष्यहरूको चाहिँ हामी पुर्खा हौँ। सृष्टिमा पहिलो मनुष्यको पदार्पण यही भूमिमा भयो। यो पृथ्वीको आदि तीर्थ हो बराह तीर्थ, बराह क्षेत्र भनेको। कौशिकी तटमा बराह क्षेत्रमा स्नान गर्दा अन्य क्षेत्रमा 10,000 वर्ष तप गर्दा जो फल पाइन्छ त्यो फल कौशिकी तटमा स्नान गर्दा पाइन्छ। तसर्थ तपाईँ हामी सबैले अब आजैबाट विचार बदल्नु पर्यो। हाम्रा सबै बेलका नगरपालिकावासीकाहरूमा सम्प्रेषण पनि गर्नु पर्यो कि बेलका नगरपालिकाको क्षेत्र पनि बराह क्षेत्र नै हो। हामी कौशिकी तट बराह क्षेत्रवासी हौँ। जति पुण्य कोशी पारिपट्टिको भूमिमा छ त्यति नै पुण्य कोशी वारीपट्टि पनि छ।
र हामी यी सबै धाम क्षेत्रवासी हौँ भन्ने कुरा हामीले आत्मसात गर्नु पर्यो। पहिले आफूलाई हेरेर आफ्नो गौरव गर्न सिक्नु पर्यो र यो क्षेत्रलाई सांस्कृतिक, धार्मिक र सुन्दर प्राकृतिक सम्पदाले भरिएको हुनाले यहाँ धार्मिक पर्यटकीय उद्योग स्थापना गर्न सकिन्छ। कुरो बुझ्नुभयो नि? धार्मिक पर्यटकीय उद्योग जसको माध्यमबाट हाम्रो यो क्षेत्रको बेरोजगारी नष्ट हुन्छ, संस्कार संस्कृति र सभ्यताको जागरण हुन्छ, हामी सबैलाई एउटा सुन्दर संस्कार दिने, राष्ट्र राष्ट्रियतालाई उठाउने एक असल चरित्रवान नागरिक बन्नुपर्छ र त्यसको उदाहरणै हामी बन्न सक्छौँ। बेलका नगरपालिका र बराह क्षेत्र नगरपालिकाका जनसमुदाय पनि र जनप्रमुख पनि एकरूपतामा ऐक्य भाव लिएर उठ्नुपर्छ अनि समग्र बराह क्षेत्रको विकास हुन्छ। त यो कुरा यहाँहरूमा ध्यान रहोस्। अझ मैले त यसमा जोडेको छु, जनकपुरलाई हामीले बेलका नगरपालिका र बराह क्षेत्रसँग जोड्नुपर्छ। जनकपुर आउने जति क्रमशः कमला खोज हुँदै, कटारी हुँदै, गाईघाट भएर हाम्रो यस रामपुर क्षेत्रबाट महिना महिनी जाने बाटो बनाउनुपर्छ, त्यसको व्यवस्था गर्नुपर्छ। हर जनकपुरवासीलाई महिना महिनी माता सीताको बाल्य क्रीडास्थलमा हामीले ल्याउने वातावरण बनाउनुपर्छ। तब हाम्रो यहाँ पवित्र धार्मिक पर्यटन उद्योग उहाँले थाहा पाउनुहुन्छ। त्यहाँ उहाँ मेरो गुरुभाइ हुनुहुन्छ, हाम्रो धेरै आत्मीयता छ र मेरो एक आह्वानमा नै उहाँले धेरैवटा कार्यक्रमलाई पर सारेर उहाँले हाम्रो यस क्षेत्रलाई प्राथमिकता दिएर आउँदै हुनुहुन्छ। उहाँको साथमा विश्वमा प्रसारण गर्ने Sanskar television, Satsang television, Bageshwar television यो पनि यसमा आउँदैछ, जसले ग्लोबल प्रसारण गर्छ। Europe, America, Australia, Canada, Bharat, Nepal सबैतिर प्रसारण हुन्छ। ड्रोनबाट यो क्षेत्रको दिव्य सिन भिजुअलाइज भइरहन्छ। सत्सङ्ग यहाँबाट जान्छ र यो क्षेत्रको महिमा उहाँले गायन गर्नुहुन्छ। यसरी करोडौँ करोड जनसमुदायमा हाम्रो बराह क्षेत्र बुस्ट हुन्छ। इन्टरनेटको भाषामा बुस्ट भनेको चाहिँ सबैतिर फैलाउनु, बुस्ट हुन्छ, जसले गर्दाखेरि यो क्षेत्र धार्मिक पर्यटनको लागि एउटा ठुलो अवसर जाग्छ। त्यहाँ 10 करोड खर्च गरेर मैले यो कार्यक्रम अहिले ल्याउँदैछु, धेरै ठुलो पसिना बगाएर, तर यसको फल कोशी वारीपारी दुवैले भोलि सैकडौँ पुस्तासम्म पाइरहन्छन्। आजसम्म बराह क्षेत्रलाई नजान्नाले हाम्रो यो दुर्गति भएर बसेका थियौँ। 2 दशकदेखि हामीले यसको जानकारी जनजनमा गराउँदै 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 अहिले एउटा वातावरण यातायातको पर्यटनको यो क्षेत्रमा बनिरहेको छ। अब यसमा आवश्यक पूर्वाधार बनाउँदै जाने र यसको प्रचार ठुल्ठुलो रूपमा हुँदै गइसकेपछि प्रचार नै ठुलो कुरा हो। जति ज्यादा मात्रामा प्रचार र जति प्रमाणित व्यक्तिबाट प्रचार हुन्छ, जस कसैले प्रचार गरेर मान्छेले पत्याउँदैन, सरकारले भन्दा पत्याउँदैन मान्छेले। अब झापामा भ्यू टावर बनाएको छ। पूर्व प्रधानमन्त्रीजी केपी ओली शर्माजीले त्यहाँ भ्यू टावर राखाउनु भएको छ। अब त्यो क्षेत्रलाई एउटा नमुना अवश्य बन्यो होला। त्यहाँ हेर्न को आउँछ, एकछिन विचार गरौँ त। विदेशी आउँदा अग्लो चढ्न सगरमाथा पुगिहाल्छ, कञ्चनजङ्घा पुगिहाल्छ, मकालु पुगिहाल्छ। अब हिमाल चढ्न आउनेले त्यहाँ टावर चढ्न किन आउँछ? अब हामी नेपाली पहाडी आउँ, हामी सधैँ रुखको टुप्पामै चढेकै हुन्छौँ, पहाडको टुप्पामै बास हाम्रो। त सिमेन्टीले बनेको घरको 7 तला माथि गएर वरिपरिको बारी त त्यसै पनि देखिरहेकै हो, कुन आश्चर्यको नौलो कुरा भयो र? कहाँको पर्यटन आउने त्यहाँ र त्यसबाट लाभ लिने? तर यदि हामीले यो क्षेत्रको महिमा गरिमालाई उचाल्न सक्यौँ भनेदेखि यसको महिमा अर्कै हुन्छ। आज हामीले यसरी ट्याङट्याङ टुङटुङ भएर बस्न पर्दैन। दैनिक लाखौँ मान्छे आउने त्यो संरचनापट्टि हामीले लाग्नुपर्छ, किनकि यहाँ श्रद्धा छ, यहाँको श्रद्धा जगाउनु पर्छ। त्यसको लागि यो विशाल कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रममा जहाँ संकटमोचन श्री हनुमत यज्ञ भइरहेको छ, जहाँ श्री बागेश्वर धाम पीठाधीश्वर आउँदै हुनुहुन्छ, त्यस कार्यक्रममा नेपाल सरकारको कुनै पनि प्रकारको एउटा फुटीकौडी सहयोग छैन नि। फेरि कुम्भ समिति भित्र बनिने सबै संरचना नेपाल सरकारले बनाइदिँदैछ, जहाँ एकदम सीमित कार्यक्रम छ, जसको प्रचार जसले यो क्षेत्रलाई बुस्टिङ सीमित रूपमा गर्छ भने जहाँ नेपाल सरकारको, स्थानीय सरकारको, सङ्घीय सरकारको, प्रान्त सरकारको कुनै प्रकारको भूमिका छैन, जहाँ 10 करोडभन्दा बढी खर्च हुँदैछ त्यहाँ संकटमोचन यज्ञ हुँदैछ, त्यहाँ ग्लोबल प्रसारणको तयारी हुँदैछ, पुरा विश्वमा प्रचारको, त्यहाँ विश्व प्रसिद्ध पुरुषहरू, ठुल्ठुला जगतगुरुहरू, महन्त मण्डलेश्वरहरूको आगमन हुँदैछ र त्यसको परिणाम भोलिको सैकडौँ हजारौँ वर्षसम्म बराह क्षेत्रको महिमा विश्वमा पुग्छ र यहाँ धार्मिक यातायात, धार्मिक पर्यटन विशद रूपमा सुरु हुन्छ, अर्थात् धार्मिक पर्यटन उद्योग स्थापना हुन्छ, जसले वारीपारीकाले सबैले अहिले नै प्रत्यक्ष फल पाउँछन्। अहिले मलाई त्यहाँ यज्ञ गरिरहन मिनिमम 10 करोड खर्च हुँदैछ। 1000 व्यक्तिले 5-5 हजार दिए यज्ञको सुरुवात त भइहाल्थ्यो। बराह क्षेत्र नगरपालिकाले, धरान नगरपालिकाले, इटरी नगरपालिकाले, विराटनगर महानगरपालिकाले, त्यसै गरी बेलका नगरपालिकाका उद्योगपतिहरू, व्यवसायीहरू, होटल व्यवसायीहरू, यातायात व्यवसायीहरूले महाराज हजुरले यत्रो ठुलो चाहिँ यातायात व्यवस्थापनको लागि र यसको बुस्टिङको लागि यति ठुलो कार्यक्रम गर्दै हुनुहुँदो रहेछ, ल मेरो तर्फबाट त्यहाँको कार्यक्रम अवधिभरिको लागि मेरा होटल हजुरलाई फ्री, अथवा मेरो तर्फबाट यो 5 पैसा मैले यहाँ सहयोग गर्छु भनेर सबैजना एकजुट हुने हो भने त्यो यज्ञ गर्न कुनै साह्रो पर्दैन। हेर्नुहोस्, यसलाई प्रचार प्रसार गर्न कुनै गाह्रो पर्दैन। तर म यहाँ रुन भन्न आएको होइन, माग्न आएको होइन नि फेरि, प्रसङ्ग भन्दैछु। यो त सिद्ध बाबाको सङ्कल्प हो, हनुमानजीले पुरा गर्नुहुन्छ। स्थानीय व्यक्तिले मलाई धन्यवाद भनोस् नभनोस्, स्थानीय व्यक्तिले मलाई गएर 2 रुपियाँ सहायता गरोस् नगरोस्, तर यो मेरो कार्यक्रम यस क्षेत्रका वासी सबैको हितको लागि हो। मलाई चिन्ने नचिन्ने, मलाई धन्यवाद भन्ने नभन्ने, भोलि भविष्यमा पनि चिन्ने नचिन्ने, यो सबको लागि हो। यसले वारीका होटल, पारीका होटल, वारीका गाडी, पारीका गाडी, वारीका बजार, पारीका बजार, यी सबके सब लाभान्वित हुन्छ। अहिले नै हुन्छ, यही यज्ञबाटै हुन्छ। 1 गतेबाट तपाईँहरू आफै हेर्नुहुन्छ यहाँ बाटोमा यो गाडीको लाइन, पारीभन्दा तपाईँहरूलाई यहाँ हम्मे हम्मे धौधौ पर्न जान्छ। मान्छेको ठुलो बजार यहाँ हुन्छ। यी दोकान बजारहरू, यी हाटबाटहरू हाम्रो सिनिक्क पारेर सफा सुग्घर राख्नुहोस्, कलशहरू सजाउनुहोस्। बागेश्वर धाम सरकार, जगतगुरु महायोगी सिद्ध बाबा संकटमोचन हनुमत महायज्ञको हामी स्वागत गर्छौँ यस कुम्भ मेलाको पावन अवसरमा भनेर गेटहरू बनाउनुहोस्। त्यसमा त्यो ब्यानर कस्तो खालको राख्ने, त्यो केही नमुना डिजाइन म मेयर साहबलाई यहाँ पठाइदिन्छु। हजुरहरू थुप्रै बोर्डहरू, ब्यानरहरू सजाउनुहोस्। श्री बागेश्वर सरकारजी केवल पारी मात्रै आउने, त्यो संकटमोचन हनुमत यज्ञमा मात्रै त्यहाँ एउटा आश्रमभित्र मात्रै आउने कुरो होइन, मैले सबै ठाउँ लाने हो, ल्याउने चाहिँ त्यहाँ हो मैले। तर उहाँलाई मेरो कार्यक्रमभित्र यहाँ जङ्गल सफारी पनि गराउनु छ। उहाँलाई मौसम ठिक रह्यो भने माथि डाँडाबाट प्याराग्लाइड पनि गराउनु छ, किनकि त्यो उहाँको कार्यक्रम विश्वमा जान्छ, उहाँलाई महिना महिने पनि पुर्याउनु छ। त्यसको लागि सेक्युरिटी व्यवस्था, सरसफाई, यहाँ जनचाहना, स्वागत कक्षहरू, गेटहरू, यी सबै पनि हजुरहरूले आफ्नो टोल मिलेर स्वस्फूर्त रूपमा गर्नुहोस्। यो सङ्कल्प गर्ने ल्याउने व्यक्ति, उसको नाम, उसको फोटो र आउने व्यक्ति, उसको नाम, उसको फोटो अनि कुम्भ मेलाको सम्बोधनको अवसरमा माथि हेडिङमा कुम्भ मेलाको पावन अवसरमा संकटमोचन महायज्ञ, संकटमोचन हनुमत महायज्ञ, संकल्पकर्ता जगद्गुरु महायोगी सिद्ध बाबा, प्रमुख आतिथ्य विश्व प्रसिद्ध श्री श्री धीरेन्द्र कृष्ण शास्त्री महाराज, यस्तो जोडेर गेटहरू बनाउनुहोस्, बोर्डहरू राख्नुहोस्। उनीहरूको टेलिभिजनले यसलाई भिजुलाइज गर्दा उहाँहरू प्रसन्न हुन्छन्, यहाँबाट विश्वमा गएर यस क्षेत्रको महिमा गाउँछन्। यसले हाम्रो यस क्षेत्रको धार्मिक पर्यटन वात्तै बढ्छ र करोडौँ करोड मान्छेले श्रवण गर्छन्, जसले गर्दा हाम्रो यहाँको दरिद्रता मेटिन्छ। एउटा पुल भन्दा त कतिसम्म राम्रो भएको छ भने अब यो भित्रको संरचना, यो भित्रको दैविकता, प्राकृतिक सौन्दर्यतालाई विश्व स्तरमा लैजानुपर्छ। यो जाने बित्तिकै हाम्रो मेयर साहबले ल्याउनु भएको कई योजना छ। तल कोशी टप्पु बाँधदेखि नै ल्याउने जो कोशीको कोरिडोरको सन्दर्भ छ, त्यसमा माथि माथि हिँडाउने त्यो मोनोरेलको कुराहरू छन्। यी सबै कुराहरू तब थपिन्छ जब यहाँ यात्रीको घुइँचो बढ्न थाल्छ, तब यहाँ अनेक स्टार होटलहरू पनि आउँछ, तब उद्योगपति व्यापार, त्यहाँ पनि गोदावरी नदीको वारीपारी नै कुम्भ लाग्छ। भनेपछि कुम्भ क्षेत्र पारीपारी मात्रै हुँदैन, वारी पनि हुन्छ। त अबको आउने कुम्भमा, यो कुम्भ त अब म अहिले कुम्भको सदस्यको हैसियतले यहाँ बोलिरहेको छुइनँ, कुम्भको आयोजक सदस्यहरू छुट्टै हुनुहुन्छ, तर कुम्भलाई कुम्भको रूप दिने एउटा सत्प्रयासीको रूपमा म तपाईँहरूको बिचमा छु। अबको आगामी 12 वर्ष कुम्भ आउँदा हामीले वारी पनि कुम्भको उतै नै प्लानिङ गर्नुपर्छ, पारी मात्रै होइन।
त्यसको लागि हजुर नै वारी आइदिनु पर्यो।
होइन,
पारी बालसन्त हुँदै हुनुहुन्छ, वारी हजुर आइहाल्छ, सेन्टिमेन्ट पनि हुन्छ। हामी बरु नगरपालिकाले 10 बिघा जग्गा छ भने सार्वजनिक जग्गा
यसको लागि कुम्भ, यसको लागि उहाँ आउने या म आउने भन्दा पनि कुम्भ बुझ्नुपर्छ।
कुम्भ त वारी पारी लगाउनु त वारी त कोही छँदै छैन त हाम्रोतिर त। अनि हजुरले जस्तो नभइकन त वारी लाग्दै लागेन।
होइन होइन, तब त्यो त तपाईँले एउटा भावले बोल्नुभयो ठिक छ कि कुम्भ बुझ्नुपर्छ पहिले। हामीले आउने साधु सन्त त म पनि आउँछु, कोही पनि आउँछ, आइहाल्छ, तर हामीले कुम्भ बुझ्नुपर्छ। अहिले हामीले कुम्भ बुझेका छैनौँ। कुम्भ भनेको चतरामा एउटा आश्रममा लाग्ने एउटा गोठ, त्यहाँ बालसन्तजीले लाउनुहुन्छ, कृष्णदासजी छेउमा रमित हेर्नुहुन्छ, यति हो बुझेको। हामीले कुम्भ बुझेको छैनौँ, कुम्भलाई कुम्भको स्वरूप दिन सकेका छैनौँ। 59 सालमा श्रद्धेय जगद्गुरु बालसन्त महाराजजीले सुरु गर्नुभएको हो। त्यतिखेर बाटोघाटो थिएन, एउटा गोठ लगाएर कुम्भ सुरुवात भयो, त्यो ठिक थियो। तर आज हामी 20 वर्ष पार गरिसकेको अवस्था छ। यतिखेरको जमाना पुरै 24 वर्षभन्दा 20 वर्षभन्दा पहिलेकोमा धेरै फरक परिसकेको छ। कुम्भ देशभरि बुझाउने प्रयास भइसकेको छ। कुम्भको बारेमा धेरैले सुनिसकेका छन्, जानिसकेका छन्। अब कुम्भको बृहद रूप, कुम्भको मूल वास्तविक स्वरूप दिने समय अब आउँदैछ। आगामी कुम्भलाई अहिलेदेखि हामीले मास्टर प्लान गर्दै जानुपर्छ। र केवल बालसन्तजी महाराज र महायोगी सिद्धबाबा मात्रै नै, जनकपुरका महाराजहरू, देवघाटका महाराजहरू, पशुपतिका महाराजहरू, मेची महाकालीमा रहेका महाराज, अयोध्या वृन्दावन काशीका महाराज, यी सबै महाराजहरूलाई यहाँ ल्याउनुपर्छ। सबै सम्प्रदायका सबै सन्त महाराजहरू वारीपारी जब आफ्नो गोठ हालेर बस्नुहुन्छ अनि कुम्भको रूप हुन्छ। त्यसको लागि हामीले विशद मास्टर प्लान गर्नुपर्छ। खैर, जे जस्तो हुँदैछ अहिले कुम्भ त भर्खर सुन्दैछन् नि त।
यो क्षेत्रलाई विश्वस्तरमा चिनाउनका लागि अनेक हुँदै गरेको कार्यक्रम अन्तर्गत यसपटकको भने धेरै विशिष्ट कार्यक्रम छ, जसमा यस कलिकालका साक्षात देवता जसले 8 सिद्धि 9 निधि दिनुहुन्छ, जसलाई ईश्वरले पनि आफूलाई ऋणी मानेर हृदय लगाउनुहुन्छ, जो समस्त देवी देवता र भगवानको पनि जो प्यारो हुनुहुन्छ त्यस्ता हुन् हनुमानजी महाराज। श्री हनुमानजी जीवित देवता हुन्, यो क्षेत्रमा रहनुहुन्छ, प्रत्यक्ष फल दिनुहुन्छ। मनोजवम मनको कल्पना गर्नेवाला भक्तको सन्मुख झट्टै पुगिहाल्नुहुन्छ। समस्त उपासनाको फल, समस्त देवी देवताको उपासनाको फल हनुमानजीको स्वीकृतिले मात्रै पाइन्छ। हनुमानजी सबै देवताहरूको चेयरम्यान हुन्। हनुमानजी मोक्षका दूत हुन्। बिना हनुमानजीको स्वीकृतिको मोक्ष पनि प्राप्त हुँदैन। त्यही भएर हनुमान चालिसामा हजुरहरूले कहिले पढेको छ कि छैन, पढ्न पाइयो भने त्यहाँ एउटा लाइन छ, राम दुआरे तुम रखवारे हो तन आज्ञा बिनु पैसारे। रामको द्वार यानि मोक्षको द्वारमा बसेर मोक्ष पठाइदिने वाला श्री हनुमानजी हुनुहुन्छ। समस्त संकटको हरण गर्ने वाला श्री हनुमानजी हुनुहुन्छ। को नै जानत है जग में कपि संकट मोचन नाम तिहारो। यस जगतमा हनुमानजीलाई संकट मोचन भनेर कसले जान्दैन? अर्थात् एक कमिलोदेखि लिएर देवता, दानव, यक्ष, गन्धर्व, नाग, दैत्य, पितर यी सबले हनुमानजीलाई संकट मोचक भनेर जान्दछन्। तो हनुमानजी सबको संकटको दूर गर्ने वाला, श्रद्धालुजन जसले पुकार्छ ती सबको संकटको दूर गर्नुहुन्छ, तत्काल गर्नुहुन्छ। उनलाई कुनै ठुलो पूजा पाठ केही पनि चाहिँदैन। हनुमानजी जस्तो सरल सहज र तुरुन्त दया गर्नेवाला देवता यस सृष्टिमा अर्को छँदै छैन। ती श्री हनुमानजीको विगत 12 वर्षदेखि अखण्ड जप कीर्तन जत्रा तारक ब्रह्मपीठ हनुमत मन्दिरमा भइरहेको छ र यसपटक 1 अरब श्री हनुमानजीको मन्त्र जाप 1100 साधकहरूद्वारा भइरहेको छ। भलै बराह क्षेत्रवासी बेलुकावासीले नगरे पनि, पूर्वाञ्चलवासीले नगरे पनि अमेरिकासम्म बस्ने श्रद्धालुहरूले जप गरिरहेका छन्। 1 अरब जप पुरा भइसकेको छ। यस सन्दर्भमा यस कुम्भको पावन अवसरमा वैशाख 1 गतेदेखि 11 गतेसम्म संकटमोचन श्री हनुमत महायज्ञको दिव्य भव्य आयोजन गरिएको छ। यस दिव्य भव्य आयोजनमा कोटि होम संकटमोचन हनुमानजीको दिव्य मन्त्रबाट हुन्छ। यस अवसरमा यहाँहरू सबैले त्यहाँ होम लगाउन सक्नुहुन्छ। यस यज्ञमा जात जाति सम्प्रदाय भेद छैन। सबै वर्गकाले इच्छा गर्ने सबै मनुष्यले त्यहाँ पुगेर 11 दिन होम गर्छु भन्दा पनि हुन्छ र एक दिन एकैपल्ट एउटै मात्रै आहुति गर्छु भन्दा पनि हुन्छ। त्यो आफ्नो इच्छा, समय, क्षमता र श्रद्धामा भर पर्छ। तर मेरो अनुरोध के छ, यस्तो आयोजन तपाईँको क्षेत्रमा भइरहेको छ, यो सानोतिनो कुरा होइन र आउने भविष्यमा पारी मात्रै कार्यक्रम हुन्छ, वारी पनि गर्नुपर्छ। यसमा म तपाईँहरूको साथ छु। अब आजबाट हामी प्रत्यक्ष रूपले यहाँ जोडियौँ, यो हाम्रो निरन्तरता रहन्छ। म वचन दिन्छु यहाँहरूलाई, भविष्यमा अब थुप्रै कार्यक्रमहरू यस क्षेत्रबाट सुरु गराउने म योजना बनाउँछु र यहाँहरूसँग सहकार्य गरेर यस क्षेत्रलाई चिनाउने अनेक प्रकारको कार्यक्रम हामी गर्नेछौँ। र हरेक यो क्षेत्रका सबलाई सन्देश पुग्नु पर्यो कि हरेक व्यक्ति त्यहाँ पुगेर विशेष आहुति प्रदान गर्ने। त्यहाँ दुई प्रकारको होम हुन्छ। एउटा होम चाहिँ जप गर्नेहरूले 11 दिन 1 गतेदेखि 11 गतेसम्म त्यहीँ बसेर गर्नुपर्छ। तर यहाँ नजिक घर हुनेले बिहान गएर बेलुका फर्केर सुत्न आउन सक्नुहुन्छ। यहाँ सुत्न त मैले पनि यहीँ आउनुपर्ने जस्तो अवस्था छ, त्यहाँ भिडभाड बढी हुन्छ। त बिहान 6 बजेबाट यज्ञ आरम्भ हुन्छ 2 बजेसम्म, 4 बजेबाट 7 बजेसम्म दिव्य सत्सङ्ग हुन्छ। त त्यसमा तपाईँ दौडेर आएर यहाँ वस्तुभाउलाई पानी पिलाएर पनि पुग्न सकिहाल्नुहुन्छ। यहाँबाट बढीमा 15 मिनट लाग्ने हो, देखि 20 मिनटसम्म। तो गएर एक आहुति 11 दिनमा कुनै दिन पनि गर्न सक्नुहुन्छ। एक आहुति दिनको लागि केही पनि गर्नु पर्दैन। यसो नुहाइधुवाइ चोखो भएर जाने, जाँदा जाँदै गेटबाट पस्दाखेरि त्यहाँ लाइनले पस्ने, अनि भगवानलाई दिने आहुतिको चाहिँ मात्रा राखेको छ, 1 किलो, 1 माना, 1 पाथी, 5 पाथी, त्यसरी। अब कत्रो घाँस हनुमानजीलाई खुवाउने अग्नि रूपमा, त्यो व्यक्तिको आफ्नो श्रद्धा अनुसार 1 मानाको आहुति 5100 आहुति हुन्छ। त्यसमा एक पाथीमा 11,000 होम हुन्छ। अनि त्यसै गरी 2 पाथी होममा 21,000 होम हुन्छ। अनि 5 पाथी होम गर्यो भने 51,000 होम हुन्छ। त्यो हामी महा आहुति भन्छौँ त्यसलाई, विशेष आहुति, मुख्य आहुति र विशेष आहुति, यो दुई प्रकारको आहुति हुन्छ जो एकैपल्ट हामी पुरा 5100 आहुति चाहिँ एकसाथ हनुमानजीको मूल मन्त्रबाट सङ्कल्प गरेर अर्पित गर्छौँ। समय पनि धेरै लाग्दैन त्यसमा। अनि विशेष प्रसादहरूको व्यवस्था गरेको छ, जसले यसरी आहुति गर्छन् तिनलाई सङ्कट मोचन यन्त्र हनुमानजीको, जो सबै प्रकारको सङ्कट नाश गर्छ, घरमा ल्याएर राख्नुपर्छ। कुबेर यन्त्र धन आउने, लक्ष्मी श्री यन्त्र ऐश्वर्य कृपा बर्सिने, अनि वाहन दुर्घटना नाशन गर्ने यन्त्र, अर्को ऋण नाश गर्ने यन्त्र। यो 5वटा यन्त्र उहाँ भारतमा बन्दैछ। अनि हनुमानजीको सुन्दर मूर्ति धातुको, यो पनि भक्तहरूको लागि घरमा लगेर राख्दा दुःख हरण हुने, भूत प्रेत जादु टोना नाग दोष कुलकुलाइन दोष, यो सबै हनुमानजीको नामबाट छुमन्त्र भइहाल्छ। भूत प्रेत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे भनिन्छ नि त। हनुमानजीको एक हुँकारमै सबै यी दोषहरू निवारण हुन्छ। त्यो पहिलो कुरा त हजुर सबले एक आहुति गर्न पुग्नुहोस्, जरुर सके पुरै गर्नुहोस्। अनि अर्को, अहिले चल्ता फिर्ता हनुमानजीको रूपमा विश्वविख्यात पुरुष हुनुहुन्छ, जसलाई श्री श्री धीरेन्द्र कृष्ण शास्त्री भनिन्छ, बागेश्वर धाम सरकार पनि भनिन्छ। उहाँको 5 दिनको लागि अत्यन्त गरिमामय उपस्थिति भइरहेको छ। यो सौभाग्य नेपालले पाउनु, त्यसमा पनि हाम्रो यस क्षेत्रले पाउनु ठुलो कुरा हो। उहाँ एउटा अन्तर्यामी सिद्ध पुरुष हुनुहुन्छ, जसले मनको कुरा नभनिकन थाहा पाइहाल्नुहुन्छ। हामीले यहाँ बोलिरहेको कुरा उद्योग स्थापना हुन्छ। छिन्ताम भगवती मैनामैनी र बराह क्षेत्र, यहाँ त्रिकुटी पुल बन्नुपर्छ। यताबाट उता, उताबाट यता, यो तिनौतिर वारपार गर्ने। तब हामीलाई त्यो क्षेत्र भ्रमण गर्न सुन्दर व्यवस्था हुन्छ। मेयर साहब यसमा समझदार हुनुहुन्छ, वारीपारी फेरि कार्की कार्की हुनुहुन्छ अहिले त। एउटै अक्षर एउटै भाव। त अबको प्रस्तावमा दुई मेयर साहब मिलेर मैनामैनीबाट छिन्ताम भगवती एउटा पुल, फेरि छिन्ताम भगवतीबाट बराह क्षेत्रको माथि सूर्यकुण्डमा अर्को पुल, यस्तो किसिमको व्यवस्था बनाउन सकियो भने यसले धेरै राम्रो हामीलाई पर्यटनको लागि ठुलो स्वरूप दिन्छ। त यसमा यहाँहरूको विचार जाओस्। त।
म यहाँ आइरहँदा भले 18 वर्षपछि तपाईँहरूको बिचमा यसरी आएर बोल्दैछु, तर मैले चाहिँ धेरै दिनपछि आफ्नो घर फर्केर बोले जस्तै लागेको छ। र अघि बडो महत्त्वपूर्ण कुरा हाम्रो वरिष्ठ प्रवक्ताज्यू गोविन्द बाबुजीले भन्नुभयो, 66 शिष्य सुनेको भरमा त्यहाँ चतराको फलानु फलानु महाराजमा मात्रै हामी सीमित रहेका छौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। धन्यवाद। बेलका नगरपालिकाका नगर प्रमुख मेरो एकदम प्रिय व्यक्तित्व श्री अशोक कार्कीज्यू, त्यसलाई बन्द गर्नु। अतुलित बलधामं हेमशैलावदेहं दनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। 10 मिनट पंखाहरू बन्द गरिदिउँ, यसले साउन्ड डिस्टर्ब गर्यो। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। यो नगरपालिकालाई पवित्र गर्न, नगरपालिकाको यस क्षेत्रलाई ऊर्जाशील बनाउन यहाँहरू सबैले मसँग केही क्षण भगवान नामको उच्चारण गर्नुहुनेछ। म भन्छु, त्यसपछि हजुरहरू पनि उच्चारण गर्नुहुनेछ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
अनादिर्नादिर श्रीरामः सर्वकारण कारणं सियावर रामचन्द्र की जय हो। सच्चिदानंद रूपाय शिष्य संतापहारिणे अखंडानंद बोधाय तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवान को जय हो। ओम नमः गुरुभ्यः नमः सभाभ्यः सभापतिभ्यश्च वै नमो नमः। यस दिव्य क्षणमा केही कुराहरू त्यो पनि आफ्ना सद्गुरुदेव जगद्गुरुको समुपस्थितिमा राख्ने एउटा दुर्लभ अवसर पनि हो र अत्यन्त सङ्कोचको अवस्था पनि हो। तर आफ्नो भूमिकामा सङ्कोच माने भूमिका बिग्रन्छ, भूमिकामा सजग हुँदाखेरि सङ्कोचले साँगुर्याइरहन्छ। तथापि मेरा आफ्ना अनुभवहरू छन्। बहुत ठुलो जनसमूहमा पनि विषयहरू प्रस्तुत गर्नलाई जब आफू प्रस्तुत हुनुपर्दथ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षमामा मञ्चमा टिभी अन्तर्वार्ताहरूमा पहिले त त्यसै मनबाट आत्मविश्वासै हराए जस्तो हुने, आँट नआए जस्तो हुने, तर जति बेला त्यो भूमिकामा आफू यसरी प्रस्तुत भयो, उभिनु पर्यो भने त्यसपछि हाम्रो अन्तस्थमा रहेर हामीलाई सञ्चालन गरिदिने स्वयं श्री सद्गुरुदेव त्यहाँ उपस्थित रहनुहुन्छ र हामीलाई सञ्चालन गरिदिनुहुन्छ। अनि ती सङ्कोचहरू आफै पर जान्छन्। विषयहरू जो आफूले सोचिएको थिएन ती विषयहरू आफै प्रस्फुटन हुँदै आउँछन्।